अब संशोधनकर्ता मान्य सदस्य भुमिका लिम्बु सुब्बालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, म सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूद्वारा प्रस्तुत 2083-84 को नीति तथा कार्यक्रमको छलफलको प्रक्रियामा म बुँदा नम्बर 29 मा केही संशोधन गरियोस् भनी आफ्ना भनाइ राख्न चाहन्छु। उक्त बुँदामा धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा सामाजिक महत्त्वका नदीहरूको वैज्ञानिक अध्ययन गरिनेछ। नदीसँग जोडिएका आदिवासी समुदाय, परम्परा र आध्यात्मिक मूल्यलाई राष्ट्रिय सम्पदाका रूपमा संरक्षण गरिनेछ भन्ने उल्लेख गरिएको छ। सुनिँदा यो आकर्षक र सकारात्मक लाग्छ, तर राज्यले आदिवासी जनजातिलाई हेर्ने दृष्टिकोणभित्र सङ्कुचित मानसिकता स्पष्ट झल्किन्छ। नदीसँग आदिवासी समुदायको सम्बन्ध केवल धार्मिक वा सांस्कृतिक मात्रै होइन, त्यो त उनीहरूको अस्तित्व, जीवनशैली, ज्ञान, अर्थतन्त्र र सभ्यतासँग गाँसिएको सम्बन्ध हो। उनीहरूको आफ्नै शासन अभ्यास, सामुदायिक निर्णय प्रक्रियाहरू छन्, आफ्नै सञ्चार प्रणाली छ, न्याय प्रणाली छ। तर प्रस्तुत नीति तथा कार्यक्रममा यी मौलिक ज्ञान प्रणाली, परम्परा, अभ्यास र योगदानलाई कुनै प्राथमिकता दिएको देखिँदैन। समावेशी लोकतन्त्रको मूल मर्मलाई बिर्सेर हामीले परिकल्पना गरेको समृद्ध राष्ट्र निर्माण हुन कसरी सक्छ? सभामुख महोदय, वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू शपथ ग्रहण समारोहमा लिम्बू सभ्यता, संस्कृति र पहिचानसँग जोडिएको सिलाम साकमा लगाएर प्रस्तुत हुनुभयो। प्रधानमन्त्रीज्यूको छातीमा सिलाम साकमा देख्दा गौरवबोध भयो, सिङ्गो समुदाय खुसी भए। हामीले सोचेका थियौँ देशको प्रधानमन्त्रीले नेपाललाई साँच्चै बहुभाषिक, बहुसांस्कृतिक र बहुपहिचानयुक्त राष्ट्रको रूपमा आत्मसात गर्नुभएको छ। त्यो कदमलाई बहुसांस्कृतिक सम्मानको एउटा मेटाफोरको रूपमा बुझेका थियौँ, तर नीति तथा कार्यक्रम हेर्दा प्रष्ट भयो, यो त केवल एउटा राजनीतिक ब्रान्डिङ मात्र रहेछ भन्न हामी बाध्य भयौँ। यदि राज्य साँच्चीकै समावेशी लोकतन्त्र र सामाजिक न्यायप्रति प्रतिबद्ध छ भने आदिवासी समुदायको ज्ञान, परम्परा, जीवन पद्धतिलाई केवल सांस्कृतिक प्रतीकका रूपमा सीमित गर्ने होइन, राष्ट्रिय विकासको आधारभूत चेतना र नीति निर्माणको केन्द्रमा स्थापित गर्न आवश्यक छ। त्यसैले म सरकार समक्ष विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो एक पक्षीय नीति तथा कार्यक्रमलाई संशोधन गरियोस्। आदिवासी जनजातिको मौलिक ज्ञान प्रणाली र राष्ट्रिय नीति निर्माणमा संस्थागत गरियोस्। आदिवासी जनजातिको अधिकार, पहिचान, सहभागिता र योगदानलाई स्पष्ट रूपमा समेटियोस्। आदिवासी जनजाति सम्बन्धी विषयलाई संरक्षणको सङ्कुचित दृष्टिकोणबाट माथि उठाई अधिकार, सहभागिता, स्वामित्व र सम्मानित दृष्टिकोण मार्फत संशोधन गरियोस् भन्न चाहन्छु। यसै गरेर सभामुख महोदय, सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रमको बुँदा नम्बर 39 लाई पनि सच्याइनुपर्छ भन्ने मेरो सुझाव रहेको छ। उक्त बुँदामा समुदायद्वारा सञ्चालित होमस्टे, कला, संस्कृति र परम्परालाई पर्यटनसँग जोड्दै सीमान्तकृत तथा दलित समुदायको आय आर्जन र रोजगारी प्रवर्धन गरिनेछ भनिएको छ। सभामुख महोदय, म स्पष्ट भन्न चाहन्छु, कला र संस्कृति कुनै होमस्टे प्याकेज होइन। कला र संस्कृति कुनै जातीय प्रदर्शन गर्ने स्टेज होइन। कला र संस्कृति कुनै गरिब समुदायलाई मनोरञ्जन उद्योगमा मात्रै सीमित गर्ने साधन होइन। यो राष्ट्रियको आत्मा हो, इतिहास हुन् यिनीहरू, सभ्यता हुन्। यी हाम्रो सामूहिक स्मृति, चेतना र राष्ट्रिय अस्तित्वको आधार हो। तर दुःखको कुरा, राज्यले कला र संस्कृतिलाई केवल मनोरञ्जन र कलाकारलाई कार्यक्रममा बोलाइने एउटा व्यक्ति भन्दा माथि उठाएर हेर्न सकेको छैन। विश्व कहाँ पुगिसक्यो? आज दक्षिण कोरियाले आफ्नो केपप उद्योग मार्फत सङ्गीत र संस्कृतिलाई विश्व अर्थतन्त्रका कूटनीतिक शक्तिमा रूपान्तरण गरिरहेको छ। यसले विश्व अर्थतन्त्रमा अरबौं डलर भित्राइरहेको छ। यो केवल मनोरञ्जन मात्र होइन, दक्षिण कोरियाको आर्थिक कूटनीतिक शक्ति बनेको छ। सभामुख महोदय, एनिमे जापानको सबैभन्दा प्रभावशाली सांस्कृतिक उद्योगमध्ये एक हो। जापानले यसलाई केवल मनोरञ्जनको रूपमा मात्र होइन, आफ्नो भाषा, संस्कृति र राष्ट्रिय प्रभाव विश्वभर फैलाउने एउटा सफ्ट पावरको रूपमा प्रयोग गरिरहेको छ। यसै गरी भारतको बलिउडले भारतीय भाषा, संस्कृति, सङ्गीत र जीवनशैलीलाई विश्वभर पुर्याएको छ। भारतले संस्कृतिलाई केवल संरक्षणको विषय मात्र होइन, अन्तर्राष्ट्रिय प्रभाव विस्तार पार्ने रणनीतिक माध्यम बनाएको छ। तर हजारौँ वर्षको सभ्यता बोकेको नेपाल अझै आफ्नो कला, भाषा, संस्कृति र मौलिक परम्परालाई राष्ट्रिय आर्थिक शक्तिका रूपमा रूपान्तरण गर्न सकेको छैन, न त अन्तर्राष्ट्रिय प्रभाव विस्तार गर्ने रणनीतिक माध्यम नै बनाउन सकेको छ। त्यसैले सभामुख महोदय, अब संस्कृति भनेपछि म सके सभामुख महोदय, अब संस्कृति भनेपछि केवल नाचगान सम्झिने मानसिकता त्याग्नुपर्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
संस्कृतिलाई केवल पर्यटक आकर्षण गर्ने साधन होइन, राष्ट्रिय अर्थतन्त्रको उत्पादनशील शक्ति बनाउने र अन्तर्राष्ट्रिय प्रभाव विस्तार गर्ने रणनीति माध्यम बनाउनुपर्छ। विविध भाषा, वेशभूषा, लोककला, सङ्गीत, नृत्य, साहित्य, परम्परा र जीवनशैली नै हाम्रो राष्ट्रिय अस्तित्वको समृद्धि हो। त्यसो भएकोले म सरकारसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र संशोधन गरियोस् भन्न चाहन्छु। कलाकार र सांस्कृतिक कर्मीका लागि सामाजिक सुरक्षा कोष, बिमा र श्रम अधिकार सुनिश्चित गरियोस्। स्थानीय कला, सङ्गीत, हस्तकला, फिल्म, डिजिटल सिर्जनालाई अन्तर्राष्ट्रिय बजारसँग जोड्ने नीति बनाइयोस्। प्रत्येक प्रदेशमा आधुनिक सांस्कृतिक संस्था तथा क्रिएटिभ इन्डस्ट्री हब स्थापना गरियोस्। विद्यालयदेखि विश्वविद्यालयसम्म कला र संस्कृतिलाई मूलधारको शिक्षामा जोडियोस्। धन्यवाद।